देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
BP राजमार्ग सडक खण्ड अन्तर्गत सिन्धुलीको शीतलपाटीमा पर्ने राजमार्ग सुनकोशी नदीमा खसेको छ। शीतलपाटी 9 बेनीघाट खाल्टोमा पर्ने बीपी राजमार्गको झण्डै 100 मिटर सडक गए राति सुनकोशी नदीमा खसेको हो। राति 11 बजे सडक सुनकोशीतर्फ खसेको प्रमुख जिल्ला अधिकारी ताराबहादुर कार्कीले जानकारी दिनुभयो। राजमार्ग किन र कसरी भत्कियो भन्ने यसै भन्न नसकिने उहाँको भनाइ छ। राजमार्गमा मोटरसाइकल समेत नछिर्ने गरी राजमार्गको भित्तोसहित तल भासिएको प्रजिअ कार्कीले जानकारी दिनुभयो। गए रातिदेखि राजमार्ग सम्बन्ध विच्छेद भएपछि अहिले सयौं सवारी गन्तव्यहीन बनेका छन्। पिपी राजमार्ग मध्य पहाडी लोकमार्ग भएर राजधानी तथा राजधानीबाट बाहिरिएका सवारी गन्तव्यहीन भएका छन् भने यात्रु बिचल्लीमा परेका छन्। रामेछाप, दोलखा, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा लगायतका पूर्वका अन्य जिल्ला तथा तराईका जिल्लाबाट राजधानी हिँडेका सवारी साधन बीच बाटोमा नै थन्किएर बसेका छन्। सिन्धुलीबाट राजधानी जाने साना तथा अन्य सवारी साधन नजान र नलैजान सम्बन्धित व्यवसायीलाई जानकारी गराइएको जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जनाएको छ। त्यस्तै महोत्तरी हुँदै सिन्धुली भएर राजधानी आउने सवारी साधन नपठाउन समेत महोत्तरीलाई जानकारी गराइएको बताएको छ। रातिदेखिको सवारी आवागमन ठप्प भएको र वैकल्पिक व्यवस्था गर्न सडक विभागसँग आग्रह गरेको प्रजिअ कार्कीले बताउनुभयो। राजमार्ग भत्किएर तल खसे पनि सवारी साधनलाई गन्तव्यमा पुर्याउन आफूले पहल थालिरहेको उहाँको भनाइ छ। वैकल्पिक सडक कति बेला निर्माण हुन्छ यसै भन्न नसकिए पनि अल्पत्र परेका सवारी साधन तथा यात्रुलाई चाँडै गन्तव्यमा पुर्याउन लागि परेको उहाँले भन्नुभयो। सडकको जग बलियोसँग नबनाइनु, भूकम्पका कारण चर्किएको र सुनकोशीको वर्षातको समयमा जग खोलिदिँदा सडक भत्केको हुन सक्ने स्थानीयवासीले आकलन गरेका छन्।